हजुर, राम्रा विद्यार्थीहरूले पनि स-साना गल्तीले गर्दाखेरि 4 GPA अनि कुनै एउटा सब्जेक्टमा A+ ल्याउन गाह्रो भइरहेको अवस्थामा सूर्यविनायक नगरपालिका भक्तपुरको जुन SEE preparation examination 2082 अन्तर्गत सामाजिक अध्ययनको कपी चेकिङको भिडियो लिएर आएको छु। यसरी प्रश्न छ तपाईँ समक्ष। अब यो प्रश्नको उत्तरको कपी चेकिङको भिडियो तपाईँ समक्ष यसरी प्रस्तुत गर्ने क्रममा सब्सक्राइब गर्नुहोला, युट्युब च्यानललाई लाइक कमेन्ट सेयर त तपाईँले गर्नुहुन्छ नै भनेर सुरु गरौँ। हो, 65 अङ्क आएको छ 75मा, तर अब यसमा 2 अङ्क मात्र थपे पनि तपाईँको 68 आएको छ र हुन्छ, A+ ल्याएको छ हुन्छ, किनकि मैले कपी चेक गर्दाखेरि 6 जनाले ल्याएको थियो र कम्तीमा पनि 3 जनाले त आफैले ल्यायो अनि एक एक अङ्क थपेर 6 जनालाई मैले यसपालिको एसईई कपी चेकिङमा A+ ल्याएको कुरा तपाईँ समक्ष यो जानकारी दिँदै अब हामी सुरु गरौँ है त। पहिचान भनेको के होमा यो मिल्छ भाषा, धर्म, जात, लिङ्ग, भूगोल, संस्कृतिको माध्यमबाट व्यक्ति वा समुदायलाई चिनाउने आधार। त्यसरी राष्ट्रिय गौरवको आयोजनाको समयमै सम्पन्न नहुनुको कारण कार्यमा अनियमितता, ढिलासुस्ती, विकासमा पूर्वाधार, जनशक्तिको अभाव पनि मिल्छ भने नेपालमा सामाजिक समस्यामा क्रियाशील अन्तर्राष्ट्रिय सङ्घ संस्थाको नाम युनिसेफ र अन्तर्राष्ट्रिय श्रम सङ्गठन हो भने अब सुरुमा त यो भेरिसट अथवा हाम्रो समूहको अन्तर्गत सामाजिक अध्ययनको यो एसीका भाइ बहिनीहरूको समूह कमा मिल्छ, खदेखि धेरै गाह्रो हुन्छ। मानव बेचबिखन विरुद्धको नारा पनि मिल्छ, निरुत्साहित गरौँ र सम्मान गरौँ भन्ने कुरा छ। मानव बेचबिखनलाई निरुत्साहित गरौँ, मानव शरीरको सम्मान गरौँ। अन्तरिम हेर्नुहोस् नयाँ प्रश्न तपाईँको लागि। अन्तरिम भन्नाले के बुझिन्छ? यति मात्र हो है, अङ्ग्रेजीमा इन्टरिम भन्छौँ। अन्तरिम भन्नाले कुनै स्थायी व्यवस्था नहुन्जेलको लागि गरिएको अस्थायी व्यवस्था हो। अन्तरिम सरकार, अन्तरिम संविधान, अन्तरिम संसद भनेर नेपालमा धेरै प्रयोग भयो। प्रश्न नम्बर 6 मा भर्सली सन्धिलाई म दुवै प्रथम विश्वयुद्धको परिणाम र द्वितीय विश्वयुद्धको कारण मान्छु। किन यो भर्सली सन्धि प्रथम र द्वितीय विश्वयुद्धको सँग सम्बन्धित छ भन्ने प्रश्नमा किन भन्दा प्रथम विश्वयुद्ध औपचारिक रूपमा रोक्न गरिएको यो सन्धिमा जर्मनीको अपमान गरिएको थियो र क्षतिपूर्ति तिर्न लगाएको थियो, जसको बदलास्वरूप जर्मनीले दोस्रो विश्वयुद्धको सुरुवात गर्यो। अब नेपालमा आर्थिक योजनाको सुरुवात विक्रम सम्वत 2013 सालमा भएको हो भने प्रश्न नम्बर 8 अन्तर्गत वैदेशिक रोजगारीमा जान चाहने मेरो एकजना साथीलाई के प्रेरणा दिन्छु भन्दाखेरि कृषि, पर्यटन, उद्योग, व्यवसाय जस्ता क्षेत्रमा अवसर पाउन। अब तपाईँले यसरी गल्ती नगर्नु होला है। अब गल्तीको क्रम सुरु भएको छ। हामीले खोज्यौँमा चन्द्रमा है, सक्छौँमा चन्द्रमा, स्वदेशमा बसीमा दीर्घ, यसरी गल्ती नगर्नुहोला। 0.5 अङ्क मात्र आउँछ है। यसरी सानसाना कुरा मैले भन्दै थिएँ सुरुमै, सानसाना कुराले कति असर गर्छ। साँच्चीकै 4 GPA ल्याउनलाई, A+ ल्याउनलाई एउटा सब्जेक्टमा A+ ल्याएन भने त 4 GPA आउँदैन। संयुक्त राष्ट्रसङ्घमा पहिलो पटक भिटो प्रयोग गर्ने राष्ट्र बेलायत हो भने सूचना प्रविधिको सही प्रयोग गर्न म मेरा भाइ वा बहिनीलाई विभिन्न रुचिका विषय जस्तै गायन, नाच, चित्र कोर्ने आदिको बारेमा भिडियो हेरी सिक्न सल्लाह दिन्छु। अब सुरु हुन्छ समूह ककै अन्तिम प्रश्न हो। सामुदायिक स्वास्थ्यलाई यसको बारे धेरै भन्न आवश्यक छैन। प्रभावकारी बनाउन के गर्नु पर्ला यो जानकारी दिएर सहभागी हुने समुदायको हरेक मानिसलाई सहभागीका कुराहरू, सामुदायिक स्वास्थ्य सेवाको महत्त्वको बारे जनचेतनाका वृद्धिका कुराहरू भयो भने अब समूह खबाट हेर्नु है त। हेर्नुहोस् यसरी नेपाल एक साझा फुलबारी हो कोमा तपाईँले यसरी गल्ती नगर्नुहोला। नेपाल 4 जात 36 वर्ण हो। यो वर्ण र 36मा पनि तपाईँको मिलेन 36 लेखेको है। 124 भाषा, 142वटा जातका कुराहरू मिल्छ। परिवार झैँ गरी मिलेर परिवार झैँ भने पुग्छ है त। यहाँ मिलेन। बहुसांस्कृतिक बहुजातीय पछि कमाका कुराहरू यसरी सानसाना मिस्टेक नगर्नुहोला, जसको कारणले गर्दाखेरि 4 अङ्क आउने पनि तपाईँको नेपालको यही लेखेको भए राम्रो हुन्थ्यो अथवा प्रशंसायोग्य, त्योभन्दा पनि प्रशंसामा प्रशंसायोग्य भएको छ 3.5 अङ्क यसरी आउँछ। भनेपछि हरेकमा 0.5 अङ्क यसरी गएको खण्डमा के हुन्छ त 9वटा प्रश्नमा भनेपछि 4.5 अङ्क तपाईँको जान्छ। भनेपछि एक एक अङ्कको त्यति महत्त्वपूर्ण भएको क्षणमा यसरी 4.5 अङ्क यो समूह खबाट मात्र यसरी व्याकरणकै कारणले जान्छ भने तपाईँको A+ आउनेवाला छैन। अब सङ्घीयताको सफल कार्यान्वयनमा पनि तपाईँको 65 ज्येष्ठ 15 गते नेपालमा सङ्घीयताको जुन घोषणा भएको थियो।
र क ख मिल्छ। राज्यको विकासमा कार्य सञ्चालन गर्दा जनसहभागिताको कुरा, खमा प्रतिस्पर्धाको वातावरण सिर्जना गर्ने कुराहरू विकास र प्रगतिमा भने ग र घ करिब करिब उस्तै अर्थ हुन आउँछ। उदाहरणको लागि राष्ट्रिय विकास सँगसँगै सामाजिक द्वन्द्वको दिगो व्यवस्थापन गर्ने, द्वन्द्वको दिगो व्यवस्थापन गर्ने भनेको शान्ति कायम गर्ने हो। जुन शान्तिको कुरा घ नम्बरमा लेखेको छ तपाईँले, जनआकाङ्क्षाको समुचित कदर गर्दै देशमा सुशासन, शान्ति, अमन चयन कायम गर्ने भन्नुभएको छ र त्यसकारण त्यो घ र गको उस्तै उस्तै आएको कारणले 3 अङ्क मात्र दिएको छु। अब युवा पुस्तामा लोकगीत हेर्नु है त, लोकगीत र लोकनृत्य शीर्षकमा जुन हामीले यहाँ जुन यो यहाँ दिएको छ, यस प्रकार आधुनिक युवा पुस्तालाई लोकगीत र लोकनृत्यप्रति आकर्षित गर्न सकिन्छ अथवा युवा पुस्तालाई लोकगीत र लोकनृत्यप्रति कसरी आकर्षित गर्न सकिन्छको हकमा तपाईँको सबै कुरा मिल्छ। अलिकति भूमिका अलि बढी भएको छ, शीर्षक लेख्नु भएको छ, अत्यन्त राम्रो छ। आधुनिक युवा पुस्तालाई लोकगीत र लोकनृत्यको अभ्यास गर्न सिकाउने तपाईँहरू उपायहरू लेख्नुहोला है। अनि खमा समाजमा लोकगीत र लोकनृत्यको कार्यक्रम सञ्चालन गरिने, युवा पुस्तालाई पनि यसमा संलग्न गराउनेमा यसरी। अनि सम्बन्धीमा दीर्घ, विद्यालय युवा क्लब तथा अरू सङ्घ संस्थाद्वारा लोकगीत, लोकनृत्य, लोकबाजाको प्रयोग गर्न सिकाउने, यस सम्बन्धी कार्य कक्षाको व्यवस्था गर्ने, विद्यार्थीको स्थानीय पाठ्यक्रम यसका महत्त्वको बारे समावेश गर्ने। यसरी तपाईँले सानो यसरी गल्ती थाहा पाउने बित्तिकै 3.5 अङ्क आउँछ, जबकि यो विद्यार्थी पनि ए प्लसको लागि हकदार विद्यार्थी नै हुन्। अब राष्ट्रिय दिवसको धेरै इम्पोर्टेन्ट छ है, ज्येष्ठ नागरिक राष्ट्रिय दिवस सहकारीको यो जहिले पनि लास्ट र एसीमा पनि यतिकै इम्पोर्टेन्ट छ कि यो प्रश्नलाई हेर्ने हो भने राष्ट्रिय दिवसको सार्थकता बचाइराख्न के गर्न सक्छौँ भन्ने प्रश्नको उत्तरमा तपाईँले राष्ट्रको इतिहासमा महत्त्वपूर्ण घटनाका कुराहरू जुन गौरवपूर्ण दिन राष्ट्रिय दिवसको परिभाषादेखि लिएर राष्ट्रिय दिवसमा मनाउँदामा चन्द्रमा, अब तपाईँलाई लाग्न सक्छ सरले यो कपी चेक गरेको हो कि ह्रस्व दीर्घ हेरेको, यो चन्द्रमा शिरोबिन्दु हेरेको जस्तो लाग्न सक्छ। सानसानो गल्ती नगरौँ भन्ने मेरो आशय मात्र हो। राम्रो कुरालाई त मैले राम्रो कुरा पनि भनिरहेको छु। भावी पुस्तालाई पनि उपलब्धि प्राप्त गर्न गरेको सङ्घर्षबारे प्रश्न पार्ने, विभिन्न कार्यक्रमको सञ्चालन गरी औचित्यको बारेमा अनुभवी र विज्ञद्वारा व्याख्या गर्ने, अनेक सङ्घर्ष र आन्दोलन पश्चात हासिल गरेका यस दिवसको अब घर नम्बर तपाईँको अलमल भएको छ है, अर्थ आएको छैन। म फेरि भन्छु, अनेक सङ्घर्ष र आन्दोलन पश्चात गरिएका उपलब्धिको रक्षा गर्ने, संस्थागत गर्ने भन्नुपर्ने ठाउँमा आडा पीडितहरूद्वारा पनि राष्ट्रिय दिवस मनाउने यो यसको अर्थ छैन। अब त्यस कारणले त्यो अलि अस्पष्ट भएको कारणले 3 अङ्क मात्र आउँछ। भ्रष्टाचार सामाजिक विकासको प्रमुख बाधक र अपराध हो। भ्रष्टाचारसँग सम्बन्धित धेरै इम्पोर्टेन्ट छ अहिलेको एसईको लागि है। जेनजी आन्दोलन यो कारणले भयो, यसको पुष्टि गर्नुपर्ने, शक्ति र पदको आडमा अधिकारको दुरुपयोग गरी अनुचित कार्यबाट आर्थिक तथा अन्य लाभ प्राप्त गर्नलाई भ्रष्टाचार भनिन्छ। अब विधानसभाको कुराहरू पनि आएको छ, भ्रष्टाचार ठुलोमा ह्रस्व हुनुपर्ने दीर्घको कुरा छ। त्यसै गरी यो सबै तपाईँको जुन प्रश्न गर्ने शैली मलाई मन पर्यो, तर ह्रस्व दीर्घमै देशभरिमा दीर्घ, भ्रष्टाचार नलेख्ने तपाईँले भ्रष्टाचार फलस्वरूप चैत्र 14 गते भ्रष्टाचार गरेको अपराधमा पूर्व प्रधानमन्त्री तथा गृहमन्त्रीलाई पक्राउ गरिएको, पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई भ्रष्टाचार गरेकोले पक्राउ गरेको होइन, यो मिलेन। बरु सम्पत्ति शुद्धिकरणको क्रममा अहिले पक्रने काम भइरहेको छ भनेर तपाईँ लेख्न सक्नुहुन्छ है। 14 गते त यो जेनजी आन्दोलनलाई दबायो भन्ने कुराको सम्बन्धमा है, यसरी गल्ती पनि नलेख्नु होला। र अपडेट गर्ने मामिलामा, अद्यावधिक गर्ने मामिलामा, नयाँ कुरा लेख्ने बेलामा आफूलाई एकदम विश्वस्त भएको अवस्थामा मात्र लेख्ने। यसकारण 3 अङ्क यसमा दिएको छु। निर्वाचन प्रक्रियामा राजनीतिक दलको भूमिका, उम्मेदवार भन्नु पर्यो, तपाईँले उम्मेदवार लेख्नुभएको छ है। निर्वाचन प्रक्रियामा राजनीतिक दलको भूमिका त्यति अहिले इम्पोर्टेन्ट छैन, अहिले चुनाव सकेको कारणले 3.5 अङ्क दिएको छु। एउटा सानो मिस्टेकको कारणले गर्दाखेरि पनि। प्रश्न नम्बर 18मा अफ्रिका महादेशको जुन आर्थिक र सामाजिक क्रियाकलाप लेख्नुपर्नेमा आदिवासी जनजातिको बारे लेख्नुपर्ने, जस्तो कि पिग्मिजको कुराहरू छन् होइन, यो मासाईका कुराहरू छन्, अरू कुरा तपाईँको यहाँमा यो चन्द्रमाका कुराहरू, मुख्य पेसा लेख्नुभएको छ तपाईँले, पर्यटन, कृषि, व्यवसाय, अब सुटिङको कुरा बिर्सनु भएको छ, अनि खनिजका कुराहरू बिर्सनु भएको छ, उद्योग मात्र भन्नुभएको छ। यसरी एउटा यो मात्रा नै नपुगेको कारणले अफ्रिका महादेश त लेख्नु भएको छ यति मिहिनेत गरेर तपाईँले है, तर तपाईँले 3 अङ्क मात्र हासिल गर्नुभएको छ मात्रा नपुगेको कारणले। प्रश्न नम्बर 19मा नेपालको सामाजिक क्षेत्रमा विकासमा संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था यो अन्तर्गत यो विशिष्टीकृत संस्था स्पेसलाइज एजेन्सीले नेपालको सामाजिक क्षेत्रमा कस्तो सहयोग गरेको छ संयुक्त राष्ट्रसङ्घकोले भनेकोमा जुन न्युज सारङ्गी न्युज बुटवलमा 11 गते लेख्नुपर्छ, अत्यन्त राम्रो छ, सुन्दर छ, तर नबुझ्ने गरी खाद्य तथा कृषि सङ्गठनले नेपालको कृषि वन र मत्स्य लेख्नुभएको होला सायद, यो मत्स्य है, यसरी अस्पष्ट नलेख्नु होला। भ्याक्सिन पठाई, भ्याक्सिनको ठाउँमा खोप लेख्नु होला है, पठाइमा दीर्घ। र त्यसै गरी उदाहरणहरू पुगेन, तिन चारवटा दुईवटा मात्र लेख्नुभएको छ तपाईँले। सांस्कृतिक पनि यसरी छोराछोरी नलेख्नु होला, राम्रो लेख्नु होला, ह्यान्डराइटिङ राम्रो छ तपाईँको, त्यसमा 3 अङ्क मात्र दिएको छु मैले। प्रश्न नम्बर 20 अत्यन्त मन पर्यो मलाई, 4मा 4 अङ्क। पारिवारिक योजनाको महत्त्वमा सुरुमा आम्दानी तथा अन्य स्रोतको उचित व्यवस्थापन तथा परिचालनबाट परिवारका सदस्यलाई सुखी जीवनयापन गराउने योजनालाई पारिवारिक योजना भनिन्छ। जुन यो प्रस्तुतिकरणको शैली छ नि, प्रेजेन्टेसन स्टाइल, पारिवारिक योजनाको आधार आपसी सल्लाह, आर्थिक स्रोत, उचित जन्मान्तर, ज्येष्ठ नागरिकको सम्मान, बालबच्चामा हेरचाहका कुराहरू तपाईँले लेख्नुभएको छ। टक्क 4वटा पोइन्ट है। नवदम्पतिको त्यो म दम्पतिमा तमा अलिकति नमिलेको तर यतिसम्म कन्सिडर गर्न सकिन्छ। 4मा 4 अङ्क छ भने राजनीतिक दलको भूमिका अन्तर्गत यो चुनावकै कुरा मात्र होइन कि तपाईँलाई यो एउटा नयाँ प्रश्न हुनसक्छ। उदाहरणको लागि अलिकति मात्रा अलि नपुगेको कारणले मैले 6 अङ्क दिएको छु। नेपालमा विभिन्न समयमा भएका आन्दोलन र निर्वाचनमा राजनीतिक दलको सक्रिय भूमिका अन्तर्गत तपाईँले यति मिठो तरिकाबाट हेरिरहौँ पढिरहौँ भन्ने हिसाबबाट लेख्नुभएको छ कि उदाहरणको लागि तपाईँले लेख्नुभएको कुरामा मैले एकदम सर्टकटमा भन्नुपर्दाखेरि प्रजा परिषदको स्थापना, नेपाली कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीको राणा विरोधी आन्दोलनमा निर्णायक भूमिका, पञ्चायत विरोधी आन्दोलनमा कङ्ग्रेस कम्युनिस्ट पार्टीको प्रतिबन्धका बावजुद पनि निर्णायक भूमिका, जनमत सङ्ग्रहमा बहुदलीय व्यवस्था स्थापना गर्न सक्रिय भूमिका, जनआन्दोलन 2046मा नेपाली कङ्ग्रेस संयुक्त वाममोर्चा र संयुक्त राष्ट्रिय जनआन्दोलनको संयोजन समितिको अहम भूमिका है, अहम लेखे अलिकति मिलेन। सात दल र नेकपा माओवादीको आयोजनामा जनआन्दोलन 2062-63 सालको आयोजना, संविधान सभाको चुनाव 64 र 70मा सहभागी भएर संविधान निर्माणमा सहभागी। तपाईँले संविधानमा पनि यसरी मिलाएर लेख्नु होला, संवि र धान छुट्टा छुट्टै भएको छ भने अत्यन्त राम्रो पोइन्ट। 6 नम्बर 2015, त्यसपछि 2000 यो 43 38 पनि हो हुन त, 48, त्यसपछि 49 बिर्सेको छ तपाईँको, 51 56 68, 56 पछि 68 सालमा त चुनाव भएको होइन, यो 64 हुनुपर्छ है। मैले सुधारेँ यहाँ, अघि मैले देखिनँ कपी चेक गर्दाखेरि, आज मात्र कपी चेक गरेको। यो 2074 79मा भएको निर्वाचन, 2082 जस्ता प्रदेश र स्थानीय तहको चुनावमा दलहरूको सहभागिता। यस प्रकार नेपालको विभिन्न समयमा भएका आन्दोलन र निर्वाचनमा राजनीतिक दलको सक्रिय सहभागिताका कुराहरू लेख्नुभएको छ। मधेसको आन्दोलन, आदिवासी जनजातिको आन्दोलनमा पनि र सँगसँगै यो हुन त जेनजी आन्दोलनको पनि अलिक कुरा छोए पनि हुन्छ, किनकि यो प्रजातन्त्रको लागि यो एउटा राम्रो पक्ष हो कि भुलेका, आफ्नो उद्देश्यबाट विचलित भएका राजनीतिक दललाई पनि त्यो ट्र्याकमा ल्याउने आन्दोलनमा पनि राजनीतिक दललाई एक प्रकारले त्यो राजनीतिक दलबाट असन्तुष्ट भएकाहरूले नै त्यो गरेको हो। राजनीतिक दलले अथवा भनौँ नेपालको प्रजातन्त्रलाई संस्थागत गर्नको लागि, सुदृढ गर्नको लागि, बलियो गर्नको लागि र रक्षा गर्नको लागि पनि भएको भनेर तपाईँले एउटा समसामयिक बुँदा पनि लेखेको भए राम्रो हुने थियो। द्वितीय विश्वयुद्धको परिणाम र नेपालको भूमिका पनि राम्रो छ र युद्धमा होमिने हुनु पनि तपाईँको हमिने भएको छ है। जनधनको ठुलो क्षति, विश्वयुद्ध, विश्वमा विश्व दुई ध्रुवमा विभाजित द्वितीय विश्वयुद्धको परिणाम र भूमिका अन्तर्गत। त्यसै गरी उपनिवेशवादको अन्त्य, आर्थिक सङ्कट, त्यसै गरी अब यो नेपालको भूमिका अन्तर्गत पनि तपाईँले यति राम्रो तरिकाबाट लेख्नुभएको छ। दोस्रो विश्वयुद्धको समयमा जुद्ध शमशेर प्रधानमन्त्री थिए भने यो जुद्ध शमशेरको अन्तर्गत नै यतापट्टि बहादुर शमशेर लगायत बहादुर शमशेरको नेतृत्वमा 2,50,000 नेपाली फौजलाई बेलायतको तर्फबाट लडाइँ लड्न पठाएको कुराहरू, खुसी भएर नेपालको वीरतादेखि लिएर 3 करोड 33 लाख रुपियाँ अनि प्रथम विश्वयुद्ध पश्चात तिर्दै आएको 10 लाख रुपियाँ सहयोग गरेका कुराहरू, धेरै नेपालीहरूले भिक्टोरिया क्रस र मिलिट्री क्रस प्राप्त गरेका कुराहरू, दोस्रो विश्वयुद्धको वीरताका साथ लडाइँ लडेको कुराहरू, लडाइँमा चन्द्रमा हुन्छ, 6 अङ्क यसरी दिएको छु। सामान्य मिस्टेक नगर्नुहोला तपाईँले। र अब लेखमा प्रश्न नम्बर 24मा लेख भन्ने कुराहरू जुन मैले यहाँ देखाएको छु बायाँ साइडमा, अनि त्यसपछि गोर्खापत्र नै लेख्नु होला किनकि सरकारी मुखपत्र भएको कारणले। त्यसपछि एक लाइन छोडेर शीर्षक, त्यसपछि नाम लेख्नु होला। खोजीमा दीर्घ हुन्छ, विदेशी रोजगारको प्रभावमा धेरै लामो बोलिनँ मैले। र यसरी लेखमा पनि बुँदागत रूपमा लेख्न सकिन्छ, तर निष्कर्षको रूपमा तपाईँले अलिकति निष्कर्ष अलिकति नपुगेको जस्तो लाग्यो मलाई है।
यो सुनिरहेका पनि यसरी नलेख्नु होला भन्दै 6 अङ्क दिएको छु र यसरी 65 अङ्क र मात्र तपाईँले 3 अङ्क 2 अङ्क मात्र थपेको भए पनि 67 हुन्छ, 1 अङ्क थप्न मिल्छ। हामीले कपी चेक गर्ने बेलामा 68 आउँछ। त्यसो भन्नेमा फेरि 1 अङ्क थपिहाल्छ नि भनेर 67 मात्र ल्याउने भनेर टार्गेट नराख्नु होला। र यसरी सुनेर पनि शिक्षकको यसरी आवाज सुनेर पनि पढ्न सकिन्छ भन्ने एउटा वातावरण, एउटा सल्लाह सुझावको लागि पनि मैले यसरी यो भिडियो बनाइरहेको छु। सामाजिक अध्ययन एउटा विषय मात्र पनि ए प्लस नआउँदाखेरि तपाईँलाई 4GPA ल्याउन गाह्रो हुन्छ भन्ने कुरा तपाईँलाई भन्न आवश्यक छैन। हुन्छ त, भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद। अब यस्तै यस्तै भिडियोहरू पनि आउँदैछ र अन्य विषयहरू पनि मजाले पढ्नुहोला भन्दै हुन्छ त, आजलाई यति नै।